Good morning to all of you है। अनि it's a second day at Kathmandu Valley र यो भनेको हाम्रो दोस्रो दिन हो र दोस्रो दिनमा पनि हामी काठमाडौँमै छौँ र काठमाडौँबाटै तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ है त। हिमालयन रेन्ज हिजो पनि देखिहाल्नुभयो र आज पनि प्रष्टसँग देखिरहेछ यो हिमाल काठमाडौँबाट। र जाडो भने नि साथीहरू बाफ उड्ने खालको छ है, मज्जाको जाडो रहेछ है। बेलुका अनि बिहान चाहिँ भवाल जाडो हुने रहेछ, दिउँसो चाहिँ फेरि नर्मल हुने रहेछ है। बिहान र बेलुका चाहिँ पुरा जाडो के लास्टै जाडो, पुरा टाउको भित्रै चिसो पसिगयो जस्तो फिल हुने खालको चिसो। हिजो बेलुका चाहिँ त्यस्तो खासै सुत्नु पाइएन है, 2 बजे त आएको थिएँ माथि एयरपोर्टबाट। अनि आज चाहिँ बबाल सुत्यो है, बबाल भन्दा नि बबाल। बेलुका 10 बजे सुतेको होला लगभग, बिहान 7 बजेसम्म त ननस्टपै सुतिएकै म चाहिँ। जाडो भने बबालै छ काठमाडौँमा है, भ्याली हो, चारैतिर पहाडले छेकेको छ, त्यही भएर काठमाडौँ भ्याली चाहिँ बबाल जाडो हुन्छ है। र अहिले चाहिँ म बजारतिर निक्लिँदैछु सामान किन्नुको लागि। बिहानी बख र बेलुकी बख चाहिँ निकै गाडी कम्ती हुने रहेछ काठमाडौँमा। काठमाडौँ सहरको पनि एडभान्टेज पनि अनि डिसएडभान्टेज पनि रहेछ क्या साथीहरू। यहाँनिर चाहिँ सामान हतपत नपाउने रहेछ क्या, कि त ठुलो मार्टहरूतिर जानु पर्यो। हेर्नु, एउटा कन्डिसनर किन्नुको लागि लगभग म 7-8वटा दोकान कुदेँ क्या अहिले। एक बट्टा कन्डिसनरको लागि त्यत्रो कुद्नु पर्यो क्या। भनेको बेलामा ठ्याक्कै ठाउँमा चाहिँ सामानहरू चाहिँ नपाउने रहेछ क्या साथीहरू यहाँनिर। साथीहरू यो चाहिँ सी फुड है, हेर्नुहोस् न, यो प्याकेट प्याकेटको रहेछ। यो खोलेर हामी खानु लाग्छौँ। यहाँनिर चाहिँ अब हामीले चाउचाउ पनि मजाले बनाएर खानु आँटेको छौँ। हेर्नु न, थरी थरीको चाउचाउ छ है। करेन्ट छ एउटा, टुपियाम पनि छ, करेन्टको अर्को फ्लेभर, अनि वाइवाई छ है। अनि पुरा कराई भने बसिसकेको छ चुलामा। अन्डा पनि रेडी छ, आलु रेडी छ एन्ड ओरेन्ज पनि रेडी छ है। अनि यो चाहिँ सी फुड है, दिदीले हङकङबाट ल्याउनु भएको। अनि हङकङ बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई त पक्का थाहा होला यो कहाँनिर पाउँछ भनेर, अनि टेस्ट कस्तो हुन्छ भनेर चाहिँ थाहा होला है। उसिनेको अन्डा यहाँ छ अनि आलु यहाँ छ है। अनि यो आलु चाहिँ पहिलेको समयमा बुवा मम्मीहरूले, हामीले पनि, इभन हामीले पनि खाजाको साटोमा आलु चटनीसँग चोपेर मजाले खान्थ्यौँ है। आजभोलि पनि खानुहुन्छ, तर खासै अहिलेको न्यू यङ जेनेरेसनहरूले चाहिँ मन पराउनुहुन्न है आलु उसिनेको। बट मलाई चाहिँ बबालै मनपर्छ है। अब चाउचाउ मजाले बनाउने, त्यसपछि हिजोको हाम्रो केएफसी पनि बाँकी छ। ए खानेकुरा त कति हो कति, इनफ छ क्या। ल त साथीहरू, चाउचाउ रेडी हुँदैछ, यहाँनिर पोच अन्डा रेडी हुँदैछ, यहाँनिर पाक्दैछ, हाल्दैछ बुढीले है। ल त मेरो प्रिय साथीहरू, this is going to be our first food challenge video है। आज भने हामी फुड च्यालेन्ज भिडियो गर्दैछौँ, खाएको भिडियो बनाउँदैछौँ है, मुकबाङ जस्तै। यहाँनिर चाहिँ हामीसँग सी फुड छ, चाउचाउहरू भयो, अन्डा भयो, केएफसी भयो, आलु भयो, ओरेन्ज भयो, and then here we have another poach अन्डा। हामी चाहिँ पोच अन्डा भन्छौँ यसलाई। यो चाहिँ रानी पाकेको हुँदैन, काँचै हुन्छ है। र this is the final है, आजको लागि यो फाइनल खानेकुराहरू चाहिँ यति भयो। अब तपाईँहरूले खाएको भिडियोहरू मन पराइदिनु भयो भने चाहिँ don't worry, next टाइममा म लगभग 50 मोमो इटिङ भिडियो बनाउनु लागेको छु है। 50वटा मोमो खाएको भिडियो बनाउनु लाग्छु है, घरमै बनाएको, लगभग यत्रो यत्रो हुन्छ मोमो पनि। अनि बनाउने कोसिस गर्छु है, तपाईँहरूले मन पराउनु भयो भने चाहिँ। त तिनजना भएर यो खानेकुरा खान्छौँ, त्यसपछि हामी भने हस्पिटलतिर लाग्छौँ है त। All right, this is going to be our first mukbang video.
Mukbang video त बनायौँ है साथीहरू, तर भिडियो लामो हुने भयो क्या, भ्लग भिडियो पनि एकदमै लामो हुने भयो। त्यही भएर मुकबाङ भिडियो चाहिँ म फाल्टै हाल्नेछु र भ्लगमा चाहिँ नहालिकन थोरै हाइलाइट्स मात्रै हाल्ने कोसिस गर्छु। तपाईँहरूलाई मन पर्यो भने मुकबाङ गरेको भिडियो फाल्टै गएर हेर्न सक्नुहुन्छ है त।
अब फेरि इनड्राइभमा यात्रा है त। अहिले चाहिँ इनड्राइभ गरेर हामी ग्रान्डे हस्पिटल जाँदैछौँ है। हतार हतारमा छ कि आज पनि। सो इभी बुक गरियो अरे, इनड्राइभ बुक गरियो अरे, हामी भने बाटो लागिसकिसक्यौँ। काठमाडौँमा जाम त निकै परि नै हाल्ने क्या। जाम भन्दा पनि यो जुन साइड जाने, यता जाने उता जानेको त्यो सेकेन्ड सिस्टम राखिदिएको हुन्छ नि, त्यसले गर्दा चाहिँ निकै अल्मलिन्छ है गाडीहरू, नत्र भने त बाटो त चिल्लो छ है। अब धरानतिरको जस्तो चलाउने हो भने त एकैछिनमा हुन्छ, तर यहाँ चाहिँ अब ट्राफिक नियमहरू पुरा लागू गरेको छ। अब धरानतिर त त्यस्तो छैन, वान वेमा पनि छिराइदिएको छ, जता पनि छिराइदिएको छ। यहाँ चाहिँ त्यस्तो हुँदैन जे होस्। त्यही भएर चाहिँ अलिकति जान्नेलाई चाहिँ सजिलो हो होइन, नजान्नेलाई चाहिँ फेरि फाइनको फाइन। ग्रान्डे हस्पिटलतर्फको यात्रामा छौँ है अहिले चाहिँ हामी। पुरै बालेन सिटीमा यात्रा गर्दैछौँ है अहिले चाहिँ हामी पुरा। तर खोला चाहिँ लास्टै फोहोर रहेछ। रोड चाहिँ दामी छ है, चिल्लो न चिल्लो रोड चाहिँ, तर खोला चाहिँ हेर्नु न यस्तो फोहोर छ कि सबै ढल्के। ग्रान्डे इन्टरनेसनल हस्पिटलमा आइपुगेको। हस्पिटलको पेपरहरू त बुढीले तयार गरेर ल्याउँदै पनि ल्याएन छ क्या। फेरि बाइक बुक, राइड बुक गरेर फेरि गएर आउनुपर्ने छ है, पठाउ बुक गरेर आउनुपर्ने छ क्या। के गीती के। हस्पिटलमा चाहिँ दिदी र बहिनी चाहिँ यहीँ बस्ने भयो, म चाहिँ पठाउ बुक गरेर पुगेर आउँछु है त। पठाउ बुक भयो अरे, कल पनि आइसक्यो, अब लाग्नु लागेको म चाहिँ। बाइक चाहिँ आइसकिसक्यो कि मलाई खोज्दै उता उता घुम्दैछ। ग्रान्डे हस्पिटल गएको, चाहिने डकुमेन्ट चाहिँ नबोकिकन गएछ है। बुढी पनि त्यस्तै, म पनि त्यस्तै बिर्सिहालेँ निक्लिँदा। अहिले चाहिँ फेरि भैँसेपाटी डकुमेन्ट लिनु आइरहेको छ यहाँ रुममा। यहाँबाट डकुमेन्ट लिएर फेरि पठाउ बुक गरेर फेरि जाने है त। अनि बाइकमा कुद्दा त निकै जाडो पो हुने रहेछ क्या, अब टोपी लाम पनि नहुने, उडाइहाल्छ। सो अहिले चाहिँ आएर बाइककै साटो यहाँ टोपी ओढिदिरहेको छु। सामान लिइसकिसकेँ है डकुमेन्टहरू, अब फेरि ग्रान्डे हस्पिटलतिर लागेको त। गाडी जाम भएको, एक्सिडेन्ट भइहाल्यो, छुइहाल्यो क्या कारले कारलाई। फेरि राइड गरेर आइपुग्यो ग्रान्डे इन्टरनेसनल हस्पिटलमा। दुईजना दिदीबहिनी चाहिँ उकालो लाग्दैछ, नन स्टप चढेको चढेको छौँ, आउँदैन यार।
ग्रान्डे हस्पिटलमा आएर अहिले चाहिँ टोकन लिएर बिलिङ हुने काम हुँदैछ।
ग्रान्डे हस्पिटलमा आएको है, ब्लड टेस्टकै 12-13 हजार चैट दिदीको। आम्मामामा, हामी त नसक्ने रहेछौँ यार यो हस्पिटलमा उपचार गर्नु। 15 तल्लासम्म छ है, अनि ग्राउन्ड फ्लोरमा चाहिँ क्याफे पनि रहेछ। तर साँच्ची भनेको क्या यो हस्पिटलमा चाहिँ हामीले चाहिँ नसक्ने रहेछौँ उपचार गर्नु। ग्रान्डेमा हस्पिटलको काम चाहिँ सबै सकाएर अब फेरि हामी चाहिँ रुम निक्लेको त, भैँसेपाटी हिँडेको बुक गरेर। 3 मिनटभित्र आउँछ भन्दैछ है, आउनु चाहिँ अब कतिखेर आइपुग्छ। टिभी बुक गरेर अब चाहिँ सिधै रुम जाने हो। दिदीहरू पछाडि हुनुहुन्छ। अब लगभग हाम्रो काम यहाँको हस्पिटलको चाहिँ सकिसक्यो र अब पर्सि मात्रै आउनुपर्छ है, त्यसैले चाहिँ हामी चट्टै फर्किँदैछौँ। ल त साथीहरू, अहिले चाहिँ हामी जाममा पऱ्यौँ एकछिनको लागि। अनि यहाँनिर चाहिँ हाम्रै धरानको छिमेकी चाहिँ विराटनगरबाट हुनुहुँदो रहेछ। यहाँनिर पठाउ गर्नुहुँदो रहेछ, पठाउ भन्दा पनि इनड्राइभ चलाउनु हुँदो रहेछ। धेरै भइसकेछ उहाँहरूले यहाँ गर्नुभएको चाहिँ, लगभग धरान नगएको पनि धेरै भयो भन्दै हुनुहुन्छ उहाँले। अनि जुन हामी यो बाटो जाँदैछौँ, यो बाटो चाहिँ उहाँले भन्दै हुनुहुन्छ कि करिडोरको बाटो चाहिँ कहिले जाम हुँदैन भन्दै हुनुहुन्छ। अब हामी त यहाँनिर यति साह्रो इनड्राइभ चढेर हिँडेको भनेको आजै, हिजो आजै हो, त्यति साह्रो चढिँदैन, त्यही भएर हामीलाई थाहा हुन्न।
धराने कालो बुङ्गुर खानुहुने अरे दिदीले,
गएर बबाल रोस्ट हान्ने अरे दिदीले, त्यही भएर 2 केजीबाट नि बेसी मासु लिनु भइसक्यो।
पोका त बब्बाल ठुलो बोक्यो है, मेखे पनि बोक्नु भएछ दिदीले।
पुरा जाममा पर्यो है अहिले चाहिँ साथीहरू, पुरा जाम भइरहेछ। हामी घरतिर फर्किने क्रममै छौँ। छनु चाहिँ यो एउटा गाडीले जाम गर्दैछ है, पुरा पुरा पुरी जाम गराइदिएछ है त्यही एउटा गाडीले। त्यही भएर हामी चाहिँ अर्को सहायक रोड पक्रेर आउँदैछौँ अहिले। ल साथीहरू, हामीले राइड पनि मजाको गऱ्यौँ है, दाइसँग पनि मजाले गफ गर्दै आयो है। ल दाइ, ल ल दाजु, ल धन्यवाद। अनि अहिले भर्खरै बुक गरेर आएको गाडीको दाइ चाहिँ एकदम मजाको के, सबैसँग फ्रेङ्कली बोल्नुहुने है, मजाले बोल्नुहुने है। अनि फेरि हामी सँगसँगै काम गर्ने, हाम्रो एउटै कम्पनीमा काम गर्नुभएको रहेछ पहिला है। अनि दाइसँग गफ गर्दै गफ गर्दै आयो, यता आइपुगेको नि थाहै भएन, बवाल मजा आयो क्या। दाइ एकदमै मजाको, अनि त्यही माथि गाडी पनि मजाको, इभी गाडी है, कुदेको पनि थाहा नहुने, मजा आयो क्या। रुम आयो अरे, अहिले चाहिँ म फर्म किन्नु जाँदैछु है। फर्म भनेको चाहिँ ओछ्याउने फर्म है, चिसो नलागोस् भनेर त्यो ओछ्याएर त्यो माथि तन्ना ओछ्याएर सुत्ने हो, त्यही भएर त्यो फर्म किन्नु जाँदैछु म।
बजारतिर लखर लखर एक्लै छु। फर्म चाहिँ यो फर्म है, मैले किन्छु भनेर भनेको थिएँ नि, यही फर्म हो। मज्जाको फर्म पनि किन्ने है। फर्म चाहिँ यो अब रुमतिर लागेको त। फर्म किन्नु भनेर गएको है साथीहरू, फर्म र ड्यु बोकेर आउँदैछु, रुमतिर जाँदैछु है। यहाँ भनेको चाहिँ चारैतिर पहाडै पहाड छ नि त, यतिकै भ्याल्ली नाम राखेको होइन, भ्याल्ली भएको होइन होइन। अनि पुरै चारैतिर डाँडा काँडा पहाडै पहाड भएकोले गर्दा चाहिँ कतापट्टि घाम डुब्ने कताबाट उदाउने खासै ठम्याउनु नसक्ने रहेछ क्या हामीले चाहिँ। यो पारी पारी देखिने हिमाल चाहिँ बवाल मजाको देखिने के, मजाको लाग्यो है साथीहरू मलाई चाहिँ, किनभने नजिकै जस्तो देखिने कि यहीँ परतिर यार, एक डाँडा परतिर जस्तो देखिने क्या। सो साथीहरू आज पनि हामी भने ग्रान्डी इन्टरनेसनल हस्पिटल गयौँ है, त्यहाँनिर दिदीको रेगुलर चेकअप थियो, त्यहाँ गएर आएर आयौँ। पर्सि बोलाएको छ, पर्सि जान्छौँ त्यहाँ फेरि, अनि मात्रै हस्पिटलको काम सकिन्छ है। अनि हुनसक्छ त्यसपछि हामी धरानतिर फर्किन्छौँ। सो आज पनि घुमी घुमाइ भयो, मजाको राइडिङहरू भयो, इभी गाडी मजाले चढ्यो है। राइड गर्दै भोलि फेरि नयाँ ठाउँतिर घुमेको यसो दृश्यहरू देखाउँदै तपाईँहरू माझमा फेरि उपस्थित हुन्छु। तबसम्म किप वाचिङ है त। आजलाई भने बाई बाई।